हाई गाइज, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु फेरि अर्को युट्युब ब्लगमा। आजको ब्लग चाहिँ बबाल भइरहेको छ। आजको ब्लगमा चाहिँ म तपाईहरुलाई माल्टाको थ्री सिटी भनेर चिनिने एकदमै पपुलर सिटीहरू देखाउन गइरहेको छु। दृश्यमा जुन देखिरहनु भएको छ यो चाहिँ भालेताको अप्पर ब्राका हो। म चाहिँ तपाईहरुलाई अलि भालेता अप्पर ब्राकालाई जुमिङ गरेर अलि देखाउन चाहन्छु। जुम गर्दाखेरि यस्तो देखियो, माथि धेरैभन्दा धेरै मान्छेहरू छन्। यहाँ चाहिँ अब टुरिस्टहरू दैनिक रूपमा हजारौँको सङ्ख्यामा टुरिस्टहरू आउने गर्दछन् यो ठाउँमा। खास गरी यहाँ चाहिँ मेसिन गन फायर हुन्छ, सो त्यही अनि त्यहाँबाट चाहिँ भालेताको अप्पर ब्राका हो। यहाँबाट चाहिँ थ्री सिटिजको दृश्य पनि देखिने र एकदमै ब्युटिफुल एरिया भएकोले त्यहाँ चाहिँ धेरैभन्दा धेरै मान्छेहरू आउने गर्दछन्। पहिलाको भिडियोमा पनि देखाएको थिएँ म भालेताको अप्पर ब्राकाबाट थ्री सिटी भने आज चाहिँ म थ्री सिटीमै गएर तपाईहरुलाई दृश्य देखाउँदैछु। अहिले चाहिँ म बिर्गु भन्ने ठाउँमा छु, बिर्गुको नजिकै छु। अब म चाहिँ यहाँको केही दृश्यहरू देखाउन गइरहेको छु। Enjoy the video guys. तपाईहरुलाई राम्रो राम्रो दृश्य देखाउँदै अहिले चाहिँ म भिक्टोरिया शाह जाँदैछु। अहिले चाहिँ म साङ्लियाको बाटो हुँदै भिक्टोरिया शाह जाँदैछु। यो चाहिँ अगाडि रहेको, यो चाहिँ कोस्पिकाउनिर रहेको सानो ब्रिज हो। यो ब्रिजले चाहिँ दुईवटा सिटीलाई जोड्ने गर्दो रहेछ। यतापट्टि चाहिँ कोस्पिकाउ भन्ने सिटी रहेको छ र अमेरिकन युनिभर्सिटी पनि रहेको छ यहाँनिर कोस्पिकाउनिर। र यतापट्टि चाहिँ अब यहाँबाट चाहिँ तपाईँ पारी गयो भने भिक्टोरिया शाह पुग्नुभयो। अनि दायाँपट्टि यो जुन देखिरहनु भएको छ यो चाहिँ भिक्टोरिया शाह हो। र अहिले म भिक्टोरिया शाहको दृश्य देखाउँदैछु। र पारिपट्टिको चाहिँ साङ्लिया हो जुन अहिले मैले क्यामेरा घुमाएँ। अनि यो चाहिँ भिक्टोरिया शाह। यो पुलले चाहिँ दुईवटा सिटीलाई जोड्दो रहेछ। साथै अहिले कोस्पिकाउको एकदमै राम्रो दृश्य। अनि तपाईँ अमेरिकन युनिभर्सिटी पनि देख्न सक्नुहुन्छ कोस्पिकाउमा रहेको। यो चाहिँ एकदमै पपुलर ठाउँ हो, पपुलर स्कुल अनि एकदमै बबाल पपुलर कलेज है। यहाँको दृश्य तपाईहरुलाई देखाउँदाखेरि खुसी लागेको छ। र म चाहिँ अब एकछिन यहाँ भिक्टोरिया शाहतिर जाँदैछु। यो थ्री सिटिज मध्येको एक सिटी हो। यो चाहिँ एकदमै पपुलर ठाउँ हो। यहाँ बसन्त ऋतुसँगै ढकमक्क फुलहरू फुलेको देख्न सक्नुहुन्छ। र म चाहिँ अहिले तपाईलाई भिक्टोरिया शाह नजिकै रहेको थ्री सिटिजको बिचमा रहेको समुद्र देखाउँदैछु र त्यहाँ पार्क गरिएका बोटहरू पनि देखाउँदैछु। र यो बोटहरू देखाइसकेपछि म बिस्तारै रुमतिर जानेछु। यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दृश्यमा जुन देखिरहनु भएको छ पारिपट्टिको म्युजियम, यो चाहिँ वार म्युजियम हो, माल्टाको वर्ल्ड वार म्युजियम भनेर पनि चिनिन्छ। आज समयको अभावले तपाईलाई त्यहाँको दृश्य देखाउन सकेन। अब चाहिँ म हमरुनतिर पुगेको छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।